स्यालेरी किन कम भयो त्यसैको बारेमा यो भिडियोमा तपाईहरुलाई बताउन गएको छु। हेर्नुहोस्, स्टार्टिङमा जब हामी यहाँ चाहिँ रोमानियामा आएको थियो त स्टार्टिङमा हामीसँग कुनै पनि टिआरसी कार्डहरू बनेको थिएन। अनि सुरु सुरुमा हामीले चाहिँ खानाको लागि र स्यालेरी क्यास नै दिन्थ्यो। हामीले चाहिँ महिनाको खानाको लागि 700 ले अनि स्यालेरी चाहिँ 3022 नेट स्यालेरी चाहिँ दिन्थ्यो। 3 महिनासम्म, लगभग 2.5 महिनासम्म त्यस्तै दियो। अनि 2.5 महिनामै हाम्रो चाहिँ टिआरसी कार्ड पनि बनेर आयो। अनि त्यही बिचमा हामी चाहिँ भनेको थियो कम्पनीसँग कि हामीले चाहिँ फुड कार्ड चाहिन्छ, फुड कार्ड भयो भने हामीले चाहिँ तपाईँहरूलाई चाहिँ बारम्बार बिल दिइरहनु पर्दैन। पहिला के हुन्थ्यो भने हामी जति पनि खर्च गर्थ्यौँ खानाको लागि सुपर मार्केटहरूबाट किन्थ्यो, जताबाट पनि किन्थ्यो, र बिल चाहिँ लगेर पेस गर्नु पर्थ्यो हामीलाई कम्पनीलाई। अनि हामीलाई पनि झाउ भइहाल्यो, बारम्बार कम्पनीको नामबाट बिल प्रिन्ट गराउनु अनि दिनु पर्थ्यो। अनि त्यसपछि हामीले चाहिँ डिमान्ड के गर्यो कि हामीले फुड कार्ड चाहियो, हामी जति खर्च गर्छ त गर्छौँ, खर्च गरेन भने त कम्पनीकै सेभ हुन्छ, बचत हुन्छ। अनि त्यो भनेर हामी चाहिँ फुड कार्ड माग्यौँ। फुड कार्ड मागेपछि आइसकेपछि अब त्यो भनेको के हो भने हामी चाहिँ आफ्नो मनले चाहिँ किनेर खान पायो क्या। त्यो भनेको एक किसिमको हाम्रो नै क्यास भइहाल्यो। अब यहाँ चाहिँ रोमानियामा एउटा नियम के छ भने या त क्यास लिनुहुन्छ फुड कार्डमा, या त तपाईँले यहाँ चाहिँ क्यान्टिनहरू या चाहिँ यहीँको कुनै कम्पनीले भित्र राखेको क्यान्टिनमै खाना खुवाउने छ। दुईवटा तरिका छ, या कम्पनीकै क्यान्टिनमा खाना खानुहोस्, त्यहाँ दिएको ब्रेडहरू जुन छ त्यो आफ्नो मनपसन्दले खाना खानु पाउँदैन, र अर्को छ आफूले चाहिँ क्यास लिनु, आफ्नो मनपसन्दले किनेर खानु। त यसरी चाहिँ हामी त जहिले पनि चुज गर्छौँ, हामी जति पनि नेपालबाट एसियाबाट आएका हुन्छ त्यो सबैजना के सोच्छ भने कि हामी आफ्नो मनपसन्दले चाहिँ किनौँ र पकाएर खाउँ। त्यसै हामी पनि गरेको थियौँ। त कम्पनीले चाहिँ हामीलाई क्यास पे गरिरहेको थियो, टिआरसी कार्ड बनिसकेपछि फुड कार्ड पनि बनाइदियो। फुड कार्ड बनाइसकेपछि एकचोटि त आधी पेमेन्ट गरिसकेको थियो, खानाको लागि दिइसकेको थियो हामीलाई, अनि आधी चाहिँ पेमेन्ट गर्यो। त्यो बेला चाहिँ गर्ने बेला चाहिँ कम्पनीलाई के थाहा भयो भने ट्याक्स काटिरहेको छ। अर्कोचोटि चाहिँ हामीले चाहिँ स्यालेरी दिने बेलामा र फुड कार्डमा पैसा हाल्ने बेलामा चाहिँ के गर्यो भने, के बताउन खोज्यो भने कि तपाईँहरूको स्यालेरी कम भयो। स्यालेरी कम किन भयो भने जुन हामीलाई चाहिँ स्यालेरी र प्लस जुन खानाको लागि पनि जुन दिन्थ्यो 700 ले, त 700 ले चाहिँ खानाको जुन फुड कार्ड थियो त्यसमा हालिदियो, त्यो 700 लेमा पनि ट्याक्स काटिरहेछ। त्यो किन ट्याक्स काटिरहेछ भने गभर्मेन्टको यहाँ जुनले के देख्यो भने कि यिनीहरू जुन स्यालेरी जुन छ आफ्नो स्यालेरी प्लस र खानाको लागि पनि 700 ले हातमै क्यास लिइरहेको छ। त्यो पनि एक किसिमको के भयो भने कि स्यालेरी नै भयो। जुन हाम्रो चाहिँ 3032 नेट स्यालेरी र 700 हाम्रो चाहिँ फुड खानाको लागि जुन दिइरहेको थियो, दुइटै जोडेर हाम्रो कति भयो त 3732 लै भयो, 3732 हाम्रो स्यालेरी भयो रे। त्यो कन्डिसनमा त्यो 3732मा 3032को त नेट स्यालेरी मतलब त्यो ट्याक्स काटिसकेछ, तर 700को 700को ट्याक्स काटेको छैन, त्यसमा पनि ट्याक्स काट्यो क्या। त्यही भएर हाम्रो चाहिँ के गर्यो भने बसले भन्यो कि तपाईँहरूको स्यालेरी घटेर आयो 700, तपाईँको 700 हामी कम गरेनौँ, फुड कार्डमा 700 नै राख्छौँ, त्यसमा कम गर्दैनौँ, तर बरु तपाईँको स्यालेरीबाट कम हुन्छ। त पहिला जुन हुन्थ्यो हाम्रो चाहिँ 3032 स्यालेरी, त्यो अब भयो हाम्रो 2911, 2911 हाम्रो चाहिँ अब नेट स्यालेरी भयो, र 700 जुन छ 700 हाम्रो फुड कार्डमा त्यो आइरहेको छ। यसरी चाहिँ के भयो कि 3 महिनापछि हामीले तेस्रो महिनाको जब स्यालेरी हामीले चाहिँ हातमा लियो, त्यो बेला हाम्रो चाहिँ के भयो त स्यालेरी घटेर आयो। यसमा चाहिँ हामी सुरु सुरुमा त कन्फ्युजन भएर हामी रिसायौँ कि किन हाम्रो स्यालेरी घटाइदिरहेछ, हाम्रो मेरो चाहिँ दाइ हुनुहुन्छ रुमको त्यो पनि रिसाइहाल्नुभयो। यसमा केही भन्न चाहनुहुन्छ?
केही छैन, अरूको स्यालेरी बढ्छ, हाम्रो चाहिँ घटिरहेको छ।
त सुरु सुरुमा त
बहुत बहुत गाह्रो भएको छ।
हातमा क्यास लिएको र अहिले फुड कार्डबाट लिएपछि त यसमा पनि ट्याक्स काटिदियो, यसमा के भन्न चाहनुहुन्छ?
त्यसो
कम्पनीले ह्यान्डल गरिहाल्नु पर्थ्यो, कम्पनीले भ्याउनु पर्थ्यो कि हामीलाई?
त्यो ठुलो कम्पनीले आफैले उसैले बेहोर्नु पर्थ्यो, तर अब ट्याक्स काटेपछि त्यो न मालिकको गल्ती भयो न सरकारको, सरकारले आफ्नो ट्याक्स काट्यो, केही छैन त्यस्तो भन्नु। सकेसम्म नकाटेको भए हुन्थ्यो, महिनाको 5000 रुपियाँ घाटा लाग्यो होइन,
अब गभर्मेन्टले त काट्यो काट्यो, तर कम्पनीले कमसेकम त्यो बेहोरी लिनु पर्थ्यो, त्यो एक्स्ट्रा हातमा दिनु पर्थ्यो, न कम्पनीलाई गभर्मेन्टलाई नजनाइकन।
बेहोर्नु पर्थ्यो, अब बेहोरेन। महिनाको 5000 घटिराखेको छ अब।
नेपाली हेऱ्यो भने हाराहारी हाम्रो चाहिँ 4500देखि लिएर 5000को बिचमा तपाईँको हाम्रो चाहिँ अहिले लस गइरहेछ। सालको लगभग 60देखि 70 हजार हाम्रो चाहिँ लस गइरहेको छ यसरी हेऱ्यो भने। अब गभर्मेन्टले ट्याक्स काटेको हो, अब त्यो के छ भने अब पुरै त्यो अनलाइनबाट नै हाम्रो स्यालेरी पे गर्छ, त्यो पुरै बिलै प्रिन्ट गर्छ एउटा पेपरै। अब त्यसमा हामी हातमा कति क्यास लियो त्यसको अनुसारले चाहिँ गभर्मेन्टले ट्याक्स काटेर लिइरहेको छ। अब यस्तो गर्नु पऱ्यो कि गभर्मेन्टलाई नदेखाइकन बसलाई हाम्रो हातमा चुपचाप पैसा दिनु पऱ्यो कि, त्यसरी गऱ्यो भने त ट्याक्स कट्दैन। अरे केही छैन, अहिले चाहिँ घट्यो गयो, अनि पछि हेरौँला न्युज अर्को सालमा कहीँ गभर्मेन्ट ट्याक्स स्यालेरी बढायो भने हाम्रो पनि बढ्छ कि। अब 2 वर्षमा हेरौँ, केही छैन, सब कुरा राम्रै पाउँछ भने छैन, केही न केही त यताउता भइरहन्छ, म्यानेज गरेर जानुपर्छ,
केही पाउने केही कुराहरू गुमाउने होइन।
त्यस्तै हो। त लगभग दुईचोटि हामी स्यालेरी हातमा चाहिँ ठ्याक्कै 3032 लिएको थियौँ र तेस्रो चाहिँ स्यालेरी लिने बेलामा चाहिँ के भयो भने घटेर आयो। ठिकै छ, कहीँ कहीँ त अब फुड खानामा पनि 550, 600, 650 र कसै कसैले 800सम्म पनि लिएको छ। हाम्रो 700सम्म पनि ठिकै छ, त्यसो कम छैन, ठिक छ। मजाले चाहिँ हामी आफ्नो चाहेको अनुसारले किन्ने खानेहरू सबै कुरा पुग्छ। खानामा चाहिँ केही घट्दैन, स्यालेरीमा चाहिँ घट्यो। नेपाली चाहिँ जोड्दा धेरै महँगो पर्यो। नेपाली सालको लगभग हाम्रो 60,000 जति लसमा गयो। हुन्छ, जाउँ जाउँ जाउँ। त्यसरी चाहिँ हाम्रो स्यालेरी चाहिँ के भयो त घटेर आएको छ। यसमा चाहिँ धेरैजना चाहिँ भर्खर आएको रोमानियामा बस्ने दाइभाइहरूले चाहिँ अब यो कुरा बारेमा थाहा भएन भने पछि यस्तो घटेर किन आयो, किन हामीलाई कम दियो भने रिसाउन पनि सक्छन्। त्यसमा चाहिँ क्लियर राम्रोसँग बुझ्नुहोस्, जब तपाईँले चाहिँ क्यास नै लिनुहुन्छ हातमा खानाको लागि पनि, त्यो पनि तपाईँको स्यालेरी नै यहाँ मानिरहेको छ गभर्मेन्टले। त्यो भनेको तपाईँले चाहिँ खानाको पनि पैसा हातमै लिनु, त त्यो कन्डिसनमा तपाईँलाई चाहिँ ट्याक्स लागिहाल्छ। त्यसै एउटा इक्जाम्पलमा तपाईँलाई के बताउँछु भने, जस्तै तपाईँ आफ्नो यहाँ कम्पनी दिएको एकोमोडेसनमा बस्नु भएन भने, तपाईँले रुचाउनु भएन, म अब छुट्टै चाहिँ फ्ल्याट लिएर बस्छु, त्यो कम्पनीले जुन एकोमोडेसनको लागि जति एउटा हुन्छ नि उचित, त्यति पैसा तपाईँको हातमा दिइदिन्छ। तपाईँ हामी कम्पनी दिएको एकोमोडेसनमा बस्नु हुँदैन भने त्यो त कम्पनीले त एग्रिमेन्ट गरेरै पठाएको छ, त्यो कन्डिसनमा तपाईँले त्यो एकोमोडेसनको लागि पनि पैसा तपाईँको हातमा दिइदिन्छ। अब त्यो हातमा दियो भने तपाईँले अब जहाँ पनि बस्नुहोस् त्यसमा पनि गभर्मेन्टले ट्याक्स काटेर लिन्छ। यसरी चाहिँ यहाँको गभर्मेन्टको नियम छ, हातमा जति पैसा लिनुभयो त्यति तपाईँको चाहिँ अनुसारले चाहिँ ट्याक्स काटिरहेको छ। त यसमा तपाईँहरूले चाहिँ केही कुराको बारेमा केही कन्फ्युजन सोद्धा हुन्छ, कमेन्ट गर्दा पनि हुन्छ। कुनै पनि किसिमको बारेमा केही कुराको कन्फ्युजन छ भने मसँग सोध्न सकिन्छ। र हाम्रो टिआरसी चाहिँ पनि आइसकेको छ। टिआरसीमा त्यसो केही गाह्रो भएन। लगभग हामीले चाहिँ एप्लाई गरेकोबाट जुन दिन बायोमेट्रिक हामी गराएको थियौँ त्योबाट हामीले लगभग 1.5 महिनामा हाम्रो चाहिँ टिआरसी कार्ड हातमा आयो। टिआरसी कार्ड आएपछि यही फाइदा हुन्छ कि हामीलाई कुनै पनि ठाउँमा घुम्न जाँदा केही कन्डिसनमा पनि पुलिसले चेक गर्यो भने हामीसँग त्यो डकुमेन्ट हुन्छ देखाउनको लागि, डर हुँदैन। र अब हामी चाहिँ अरू अरू पनि सिटीहरूमा, अरू अरू पनि कन्ट्रीमा घर जाँदा पनि हामीले कुनै किसिमको अब रोकटोक हुँदैन। त यसरी हाम्रो चाहिँ स्यालेरी घट्यो, लगभग 121 ले हाम्रो चाहिँ घट्यो हरेक मन्थ। ल यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि केही टपिक भयो भने म बनाउनेछु। फर्स्ट टाइम चाहिँ मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला। ल बाई।